Hello guys, welcome to the channel है। धेरै पछि फेरि आज हामी आइसकेका छौँ। सो आज चाहिँ हामी के गर्दैछौँ त भन्दाखेरि आज चाहिँ हामी क्लास 8 को म्याथको रिभिजन गर्दैछौँ है। आज क्लास 8 को म्याथको चाहिँ इक्जाम फोकस गरेर चाहिँ हामी रिभिजन गर्दैछौँ। So we starts from the first lesson, that is sets. हामी सेट्सको पहिला फोकस गर्छौँ। सो now set है, सेट भनेको के हो त भन्ने कुरो बुझ्नु पर्यो। सेट भनेको के हो त? Set is the collection of well defined object, collection of well defined objects. कुनै पनि अब्जेक्ट्सको चाहिँ जुन चाहिँ वेल डिफाइन्ड छ त्यसको कलेक्सन भनेको चाहिँ के हो? सेट हो। हामी सेटलाई कसरी रिप्रेजेन्ट गर्छौँ? Set A is equals to 1 2 3 4। यो भनेको के भयो त भन्दाखेरि set of natural numbers up to 4 हो। सो यसरी वेल डिफाइन्ड हुनु पर्यो। सो त्यसलाई नै हामी सेट भन्छौँ। यसरी सेट लेख्छौँ हामी। सेट डिफ्रेन्ट टाइप्सको सेट हुन्छ। अब त्यो डिफ्रेन्ट टाइप्सको सेट हामी क्लास 8मा त्यस्तो हामी पढ्दैनौँ। जस्तै के के सेट हुन्छ त भन्दाखेरि इक्वल सेट, इक्विभ्यालेन्ट सेट, त्यसपछि नल सेट, यिनीहरू कुराहरू हामी अलरेडी हामीलाई थाहा छँदैछ। हामीले क्लास 8मा फोकस गर्ने भनेको के हो त भन्दाखेरि हामीलाई रिलेसन अफ सेट, जस्तै एउटा भनेको डिसजोइन्ट सेट र अर्को भनेको ओभरल्यापिङ सेट हो। यो दुईटा सेट हामीले जानेको हुनु पर्यो क्लास 8को लागि। क्लास 8को लागि हामीले डिसजोइन्ट सेट, ओभरल्यापिङ सेट जानेको हुनु पर्यो। सो डिसजोइन्ट सेट भनेको के हो? डिसजोइन्ट सेट भनेको त्यस्तो दुईटा सेट जुनमा चाहिँ कुनै पनि इलिमेन्ट कमन छैन। जस्तै हामी सेटभित्र 1 2 3 4 लाई हामी के भन्छौँ? यसलाई element of set A, element of set A हो। सेट ए को इलिमेन्ट यो भयो। अब सेट बी को इलिमेन्ट हेरौँ। Set B is equals to 5 6 7 8 भने सेट ए को इलिमेन्ट 1 2 3 4, सेट बी को इलिमेन्ट 5 6 7 8 भने यो दुईटा बिचमा चाहिँ कुनै पनि इलिमेन्ट कमन छ त हेर्ने। यहाँ 1 2 3 4 छ, यहाँ 5 6 7 8, दुईटा बिच केही कमन छ? छैन। यदि दुईटा बिच केही कमन छैन भने त्यस्तो सेटलाई हामी के सेट भन्छौँ? Disjoint set. So यो कस्तो भयो? यो ए र बी कस्तो सेट रहेछ? यो ए र बी चाहिँ कुन सेट रहेछ? यो डिसजोइन्ट रहेछ हो। So disjoint set means those two sets which do not have any common element between them. कुनै पनि एलिमेन्ट कमन छैन भने त्यस्तोलाई हामी के भन्छौँ? डिसजोइन्ट सेट भन्छौँ। सो अर्को भयो ओभरल्यापिङ सेट। अब ओभरल्यापिङ सेट भनेको चाहिँ कमन छ, जस्तै A is equals to 1 2 3 4, A को एलिमेन्ट 1 2 3 4, B को एलिमेन्ट 4 5 6 7। अब यो दुईटा सेट हेर्ने, ए र बी। ए र बीमा के छ त भन्दा सेट 4 कमन छ, यहाँ पनि सेट 4 छ, यहाँ पनि सेट 4, ए सरी सेट अरे इलिमेन्ट 4 कमन छ, इलिमेन्ट 4 इलिमेन्ट 4। यदि दुईटा एउटा इलिमेन्ट सेट आयो, सेम आयो, यदि एउटा दुईटा तिनटा जतिवटा होस् है, यदि इलिमेन्ट चाहिँ सेम छ, एटलिस्ट एउटा इलिमेन्ट सेम छ, एटलिस्ट एउटा, कम्तीमा एउटा इलिमेन्ट चाहिँ सेम छ भने त्यसलाई हामी कस्तो सेट भन्छौँ? ओभरल्यापिङ सेट भन्छौँ, हो नि त। हो। सो ओभरल्यापिङ सेट भनेको यस्तो एटलिस्ट एउटा कमन एलिमेन्ट आउनु पर्यो त्यो दुईटा सेटको। So if two sets in the two sets if there is at least one common element, एउटा भन्दा बेसी जति पनि हुन सक्यो, एटलिस्ट एउटा चाहिँ कमन एलिमेन्ट हुनु पर्यो। त्यस्तो छ भने if there is at least one common element then that type of set is called overlapping set हो। अब यसको भेन डायग्राम कस्तो हुन्छ? अब भेन डायग्राम कस्तो हुन्छ डिसजोइन्ट सेटको? अब भेन डायग्राम कस्तो हुन्छ त डिसजोइन्ट सेटको भन्दाखेरि भेन डायग्राम कस्तो हुन्छ? भेन डायग्राम भनेको कस्तो हुन्छ? जहिले पनि भेन डायग्राम भनेको हामी जहिले पनि एउटा रेक्टेङ्गल बक्समा बनाउँछौँ जसभित्र हाम्रो दुईटा सेट हुनु पर्यो, यो सेट ए, यो सेट बी हो। अरू तिर्को चाहिँ जस्तै हामीले यहाँ पढ्ने भनेको दुईटा सेटको मात्रै हो। यो भनेको बक्स भनेको युनिभर्सलको बक्स हो, यस्तो यु लेख्यौँ नि हामी, युनिभर्सलको बक्स हो। So set A set B, or A is equals to 1 2 3 4, B is equals to 5 6 7 8। यस्तो हुन्छ खासमा सेटको भेन डायग्राम। तर यो कतिखेर हुन्छ त भन्दाखेरि यदि यो दुईटा जस्तै यहाँ ए र बी चाहिँ के भएको छ, यहाँनिर दुईटा सेट ठाउँमा खप्टेको छ। खप्टेको चाहिँ कति किन भएको त भन्दाखेरि दुईटामा कमन छ, तर डिसजोइन्टमा त कमनै हुँदैन, डिसजोइन्टमा कमन हुँदैन भने के गर्नु पर्यो त भन्दा अब यसलाई ब्रेकडाउन गर्नु। यो यस्तो खालको सेट हुँदैन रहेछ, किनभने दुईटा बिच कमन भएको भए पो यहाँ बिचमा आउँछ त, कमनै छैन भने यो के भयो भने यहाँ सेट भयो 1 2 3 4, यहाँ भयो 5 6 7 8। हो। सो यसरी चाहिँ हामीले सेट ए र सेट बी चाहिँ हामीले देखाउनु पर्यो कुनमा? डिसजोइन्ट। यदि ओभरल्यापिङ सेट थियो, set A is equals to 1 2 3 4, set B is equals to 4 5 6 7। अब यसको कस्तो हुने भयो त भन्दाखेरि अब चाहिँ अघिको जस्तो हुने भयो, एउटा दुईवटा यसरी। किन यस्तो भयो त भन्दा यहाँ जहिले पनि के हो त दुईवटा भई कमन छ, कमन छ भने दुईवटा खप्टिने भयो। हो दुईवटा चाहिँ के भयो खप्ट्यो, यहाँ त कमन थिएन खप्टिएन, यहाँ दुईवटा कमन छ खप्ट्यो, यहाँनिर के हुन्छ 4, यहाँ 1 2 3, यहाँ हुन्छ 5 6 7, 1 2 3 4 एको एको। हो यसरी चाहिँ ओभरल्यापिङ सेटको भेन डायग्राम बन्छ। हो यसरी चाहिँ हामीले सेटमा भनेको फर्स्टमा यसरी जान्नु पर्यो है। कसरी जान्नु पर्यो भन्दाखेरि डिसजोइन्ट सेट के हो, ओभरल्यापिङ सेट के हो, यसरी हामीले जान्नु। सबसेट के हो त? सबसेट भनेको जस्तै A is equals to 1 2 3 4, B is equals to 4 3 4 भन्नु, A 1 2 3 4 छ, B 3 4 छ भने यदि बीमा भएको सबै एलिमेन्ट एमा छ कि छैन? छ, जस्तै 3 र 4 1 2 3 4। सो यदि बीमा भएको सबै एलिमेन्ट एमा छ भने बीलाई हामी के भन्नु मिल्यो? Subset of set A. If the all the element of the set, if the all the element of the set is in its another set, or if the all the element of the set one set is in the another set, then that set is called as the subset of another set. यहाँनिर चाहिँ के भन्न मिल्यो त भन्दाखेरि if the all the elements of the set B is in the set A, set B मा भएको सबै एलिमेन्ट सेट A मा छ, त्यही भएर चाहिँ set B is the subset of A. Subset हुनको लागि चाहिँ के हुनु पर्यो त भन्दाखेरि त्यसमा भएको जति एलिमेन्ट छ त्यसको एलिमेन्ट सबै एलिमेन्ट चाहिँ अर्कोमा हुनु पर्यो, छैन भने त्यो सबसेट हुँदैन। जस्तै यहाँनिर यदि 3 4 5 थियो भने यो बी सबसेट हुँदैन थियो, यसको सबसेट हुँदैन थियो, 3 र 4 हुनु पर्थ्यो सबसेट हुन, हो सो 3 र 4 सबसेट हो। यसरी हामीले सबसेटको कुरा जान्नु पर्यो कि B is the subset of. अब सबसेटको टाइप्स के हुन्छ त भन्दा प्रपर सबसेट र improper subset. Proper subset, improper subset. Proper subset भनेको त्यस्तो सबसेट, प्रपर सबसेट भनेको त्यस्तो सबसेट जुन चाहिँ इक्वल हुँदैन, जुन चाहिँ मेन सेटसँग इक्वल हुँदैन, त्यस्तोलाई चाहिँ हामी त्यो चाहिँ सबै सबसेटहरू चाहिँ के हो? Proper subset. Improper subset भनेको चाहिँ जुन चाहिँ मेन सेटसँग इक्वल छ त्यो चाहिँ के हो? Improper subset. जस्तै मैले 1 2 3 4 को सबसेट बनाउनु पर्यो भने 1 2 3 4 को एउटा सबसेट बनाउनु पर्यो भने के गर्न सक्छु? 1 पनि बनाउन सक्छु, 2 पनि बनाउन सक्छु, 3 पनि बनाउन सक्छु, 4 पनि बनाउन सक्छु, अर 1 2 पनि बनाउन सक्छु, 2 3 पनि बनाउन सक्छु। यसरी डट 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 बनाउँदै जाँदाखेरि लास्टमा 1 2 3 4 पनि हुन्छ सबसेट। यो पनि एउटा सबसेट हुन्छ यसको, किनभने 1 S 1 2 3 4 भयो, यहाँ भएको सबै एलिमेन्ट यहाँ छ नि त, भनेपछि हाम्रो जुन त्यसको डेफिनेसन छ डेफिनेसन अनुसार त मिल्यो यो। सो यहाँ भएको जति सबै एलिमेन्ट चाहिँ यहाँ छ भने चाहिँ यो पनि सबसेट हो। अब यो पनि सबसेट हो भने यसलाई यदि यसलाई पनि सबसेट हो भन्नु पऱ्यो भने चाहिँ यस्तो हेर्ने, यो र यो हेर्दाखेरि त उस्तै उस्तै छ, उस्तै उस्तै छ त हो नि, यसलाई सबसेट भन्नु पऱ्यो भनेपछि त यो के भन्ने त भन्दा यसलाई हामीले यसो हेर्दाखेरि इम्प्रोपर जस्तो लाग्यो नि त, हो त्यही भएर यसलाई इम्प्रोपर भन्ने। सो इम्प्रोपर भनेको चाहिँ यो त्योदेखि बाहेकको जति सबै चाहिँ के हो? Proper subset. त्योदेखि बाहेकको जति सबै के हो? Proper subset. So proper subset भनेको चाहिँ के हो त भन्दाखेरि all set except the equal set, except the equal set. जस्तै यो 1 2 3 4 को इक्वल भनेको के हो त? सबै एउटै हुनु पर्यो, 1 2 3 4 को 1 2 3 4 हो। So except the equal set जतिवटा सेट हुन्छ सबसेट हुन्छ त्यो सबै चाहिँ प्रपर सबसेट हो। इम्प्रोपर सबसेट चाहिँ त्यही इक्वल भएको मात्रै इम्प्रोपर। जस्तै 1 2 3 4 को 1 2 3 4 4 5 थियो, यदि सेट चाहिँ 1 2 3 थियो भने यसको इम्प्रोपर सबसेट के हुन्थ्यो? इम्प्रोपर सबसेट 1 2 3 नै हुन्थ्यो, जे छ त्यही नै हुनु पर्यो नि त। हो यो चाहिँ इम्प्रोपर सबसेट हो। यो इम्प्रोपर सबसेट जहिले पनि इम्प्रोपर सबसेट जहिले पनि कतिवटा हुन्छ? एउटा मात्रै हुन्छ, याद गर्ने। इम्प्रोपर सबसेट जहिले पनि एउटा मात्रै हुन्छ, प्रपर सेट जतिवटा पनि हुनसक्छ। अब नम्बर अफ सबसेट कसरी निकाल्ने त? नम्बर अफ सबसेट कतिवटा सबसेट बनिन्छ त? जस्तै यहाँ मैले अहिले बनाएँ नि त, ड्याक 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 बनाउँदै आएँ, कतिवटा बनिन्छ होला? 1 2 2 3 2 4, त्यसपछि 1 1 3 1 4, त्यसपछि 2 4, कसरी त बनिन्छ नि 2 3, त्यसपछि हो त्यो चाहिँ कतिवटा बनिन्छ त भनेर एकैचोटि निकाल्ने फर्मुला पनि छ। त्यो के हो त फर्मुला भन्दा 2 को पावर n, 2 को power n, where n is equals to number of set, number of element, sorry number of element. कतिवटा एलिमेन्ट छ त? जस्तै यहाँ एलिमेन्ट हेर्नु 1 2 3 4, सो 2 को पावर 4, सो 2 को पावर 4 भनेको 2 2 4 4 2 8 2 16, सो 16 भने 16वटा चाहिँ सबसेट बनाउनु मिल्दो रहेछ 1 2 3 4 बाट, जसमा नम्बर अफ इम्प्रोपर सबसेट चाहिँ कतिवटा हुन्छ? इम्प्रोपर सबसेट जहिले पनि इम्प्रोपर सबसेट कतिवटा हुन्छ भने चाहिँ एउटा हुन्छ। भनेपछि प्रपर कतिवटा भयो? प्रपर कतिवटा भयो भन्दा 16 माइनस 1 भनेको 15, भनेको प्रपर सबसेट चाहिँ कतिवटा भयो? 15वटा भयो।
हो, यसरी हामीले कहिलेकाहीँ सोधिन्छ एक्जाममा कि नम्बर अफ सबसेट कतिवटा बन्छ त, how many subset can be made भन्नु भने पावर फर्मुला 2 को पावर एन। सो 2 को पावर एनको एन भनेको number of element. So formula हाल्ने, निकाल्ने। इम्प्रपर सोधिन्छ कहिले, इम्प्रपर जहिले पनि एउटा हुन्छ। प्रपर सोधिन्छ, प्रपर जहिले पनि टोटलमा 1 घटाउनु, किनभने इम्प्रपर एउटा हुन्छ भने बाँकी रहेको जति सबै के हो, प्रपर हो। त्यही भएर टोटलमा एउटा घटाइदिएपछि हो, यसरी हामीले निकाल्न सक्छौँ। सो यो भयो सबसेटको कुरा, यो पनि इम्पोर्टेन्ट छ इक्जामको लागि। Second whole number. अब अर्को च्याप्टर भनेको के हो त? Whole number. Whole नम्बरमा हामीले पढ्नुपर्छ के त भन्दाखेरि होल नम्बरमा हामीले पढ्नु पर्यो binary to quinary, quinary to binary, changing of number system. Or whole नम्बरमा हामीले पढ्छौँ धेरै नम्बर सिस्टम पढ्छौँ प्रायः। नम्बर सिस्टम है, नम्बर सिस्टम भनेको यहाँनिर तिनवटा नम्बर सिस्टम छ, एउटा डेसिमल, त्यसपछि अर्को बाइनेरी, अर्को भनेको क्वाइनेरी। यति तिनवटा पढ्नुपर्छ हामीले यहाँनिर। डेसिमल, बाइनेरी, क्वाइनेरी, के के? Decimal, binary, quinary, decimal, binary, quinary, यति तिनवटा मात्रै पढ्नुपर्छ एटमा। सो यति कुराहरू। जस्तै डेसिमल भनेको जहिले पनि के हो? डेसिमल भनेको जहिले पनि 10 नम्बर सिस्टम। कस्तो नम्बर सिस्टम? 10 नम्बर सिस्टम, 10वटा, 0देखि 9सम्मको। त्यस्तै बाइनेरी भनेको 2 नम्बर सिस्टम, 2 नम्बर सिस्टम भनेको 0देखि 2सम्म, एस 2सम्म अरे 1सम्म, 0 to 1 or 0 1 भन्दा भयो। त्यसपछि क्वाइनेरी भनेको 5 नम्बर सिस्टम, 5 नम्बर सिस्टम भनेको 0 to 4 हो। यति कुरा 0देखि 9, 0देखि 9 वाला डिजिट सबैले बनेको भने डेसिमल नम्बर सिस्टम भयो। 0देखि 0 र 1ले मात्रै बनेको छ भने बाइनेरी नम्बर भयो। पाँचवटा नम्बर 0 to 4बाट 0 1 2 3 4बाट बनेको छ भने त्यो बाइनेरी नम्बर हुने भयो। हो, यसरी चाहिँ डिफ्रेन्ट नम्बर सिस्टमहरू छ। अब यो नम्बर सिस्टमलाई इन्टरचेन्ज गर्ने, जस्तै डेसिमललाई बाइनेरी, बाइनेरीलाई क्वाइनेरी, क्वाइनेरीलाई डेसिमल, यिनीहरू चेन्ज गर्ने हामीलाई सोध्छ इक्जाममा। हो, अब त्यसको लागि सोधेको इक्जामको क्वेसनलाई चाहिँ हामीले कसरी सल्भ गर्ने त? अब त्यसको लागि हामीले पहिला जान्नु पर्यो एउटा रुल जान्ने कि के भन्दाखेरि डेसिमल भनेको कस्तो number system? 2 number system, ए सरी 2 नम्बर सिस्टम होइन, डेसिमल भनेको 10 नम्बर सिस्टम, बाइनेरी भनेको 2 नम्बर सिस्टम, क्वाइनेरी भनेको 5 नम्बर सिस्टम। अब डेसिमललाई बाइनेरीमा चेन्ज गर्नु पर्यो कि त बाइनेरीलाई डेसिमलमा चेन्ज गर्नु पर्यो, डेसिमललाई क्वाइनेरीमा चेन्ज गर्नु पर्यो अरू क्वाइनेरीलाई डेसिमलमा चेन्ज गर्नु पर्यो। अब डेसिमल भनेको कति डिजिट? 10 डिजिट। बाइनेरी भनेको 2 डिजिट। सो बाइनेरी भनेको 2 डिजिट, डेसिमल 10 डिजिट। डेसिमल भनेको 10 डिजिट, बाइनेरी क्वाइनेरी भनेको 5 डिजिट, क्वाइनेरी भनेको 5 डिजिट, डेसिमल भनेको 10 डिजिट। अब के हो त भन्दाखेरि जस्तै हामीले यो गर्ने त थाहा छ, हामीले इन्टु गर्ने, मल्टिप्लाई गर्ने कि त डिभाइड गर्ने हुन्छ। अब यहाँनिर कसरी थाहा पाउने त? कहिलेकाहीँ झुकिन्छ, बिर्सिन्छ, इन्टु गर्ने हो कि डिभाइड गर्ने हो कि मल्टिप्लाई गर्ने हो कि होइन। अब कसरी याद गर्ने यहाँ? जस्तै 10देखि बाइनेरीमा लानु छ भने डेसिमलदेखि बाइनेरीमा लानु छ भने डेसिमलदेखि बाइनेरीमा लग्दाखेरि 10बाट कति भयो? 2 भयो। यसको डेसिमल 2बाट 10, 10बाट चाहिँ 2 भइरहेछ भने 10बाट 2 भइरहेछ भने भ्यालु घटिरहेछ। अब भ्यालु कतिखेर घट्छ? मल्टिप्लाई गर्दा घट्छ कि डिभाइड गर्दा घट्छ त भन्दाखेरि डिभाइड गर्दा भ्यालु घट्छ। सो यहाँनिर के गर्ने? डिभाइड बाई गर्ने। डिभाइडले कतिले गर्ने? यहाँ कति छ? 2 कि छ कि 5 छ? कि 2ले हुन्छ कि 5ले हुन्छ, अरू नम्बरले हुँदैन, कि 2ले हुन्छ कि 5ले हुन्छ। सो यहाँनिर 2 छ भने 2ले गर्ने, भने डेसिमललाई बाइनेरीमा लग्दाखेरि 2ले डिभाइड गर्ने, त्यो चेन्ज भइहाल्छ। अब त्यस्तै binary to decimal, binary to decimal भन्दा 2बाट 10 भइरहेछ, 2बाट 10 भनेपछि के गर्नु पर्यो? मल्टिप्लाई, किनभने बढिरहेछ नि त, भ्यालु बढिरहेछ भने मल्टिप्लाई गर्नु पर्यो। कतिले गर्ने भन्दाखेरि 2 छ कि 5 छ? सो 2 छ, सो 2ले गर्ने। त्यस्तै अब डेसिमलबाट क्वाइनेरी 10देखि 5 घटिरहेछ, घटिरहेछ भने के गर्ने? डिभाइड गर्ने। कतिले गर्ने? 2 छ कि 5 छ? 5 छ, सो 5ले गर्ने। अब क्वाइनेरी त डेसिमल के भइरहेछ? बढिरहेछ, बढ्छ कतिखेर? मल्टिप्लाई गर्दा। के गर्ने? कसले गर्ने? 5ले कि 10ले? 2ले गर्ने भन्दा 5ले गर्ने हो। यसरी आयो। सो डेसिमल टु बाइनेरी लग्दा इन्टु 2 गर्नु, डिभाइड बाई 2 गर्नुपर्ने। बाइनेरीलाई डेसिमलमा लग्दा इन्टु 2 गर्नु पर्यो, डेसिमललाई क्वाइनेरीमा लग्दा डिभाइड बाई 5 गर्नु पर्यो, क्वाइनेरीलाई डेसिमलमा लग्दा इन्टु 5 गर्नु पर्यो। हो, यसरी चाहिँ हामीले याद गर्न सक्छौँ। सो के गर्ने त भन्दा कहिलेकाहीँ झुक्किन सक्छ। सो यसरी गर्ने भयो। एउटा इक्जाम्पल पनि हेरिहालौँ। अब यहाँ हेर्ने, convert 1 2 3 10 into binary. यो 10 भनेपछि यहाँ के छ त? यो कुन हो? डेसिमल हो। 10 भनेपछि के हो? डेसिमल। 5 भनेको थियो भने क्वाइनेरी, 2 भनेको थियो भने के हुन्थ्यो त? ए सरी, 5 भनेको थियो भने क्वाइनेरी, 2 भनेको थियो भने बाइनेरी हुन्थ्यो। सो 1 2 3 10 छ। अब यसलाई बाइनेरी डेसिमललाई बाइनेरीमा लान्छु। फेरि डेसिमलदेखि बाइनेरी भन्छ, 10बाट 2 घटिरहेछ, डिभाइड गर्ने, कसले गर्ने? 2ले गर्ने, डिभाइड।
भने चाहिँ 1 2 3 लाई यसरी 2 ले डिभाइड गर्ने डिभाइड 2 6 12, 2 1 2 भनेपछि यहाँनिर 2 भएको थियो, 1 रह्यो, सो 1 लेख्ने, जे रह्यो उतापट्टि लेख्ने। सो फेरि 2 3 6, 2 0 0 भनेपछि कति भयो त, रह्यो फेरि 1 1, फेरि 2 1 2, फेरि 1 2 5 10, यहाँ कति रह्यो त 0, कति नै रहेन, 2 15 30 0। अब 2 7 14 कति रह्यो 1, सो 1, 2 3 6 कति रह्यो 1, फेरि यहाँनिर 2 1 2 कति रह्यो 1, अब 2 0 0 कति रह्यो 1। अब तलबाट माथि लेख्नु जहिले पनि लेख्दा भने कति आयो answer 1 1 1 1 0 1 1, so 2 in हो, यति आयो डेसिमल, ए सरी डेसिमल अरे बाइनरी हो। यसरी निकाल्नु पर्यो, हो डिभाइड गर्ने। अब यदि यहाँनिर चाहिँ हामीलाई डेसिमललाई क्वाइनेरीमा लैजा, यसलाई चाहिँ क्वाइनेरीमा लैजा भनेको थियो भने, क्वाइनेरीमा लैजा भनेको थियो भने चाहिँ के गर्नु पर्थ्यो त भन्दाखेरि डिभाइड नै गर्नु पर्थ्यो। कतिले? 5ले। कतिले? 5ले। भने यो 2को ठाउँमा हामीले 5ले डिभाइड गर्थ्यौँ सर, अनि जति आउँछ त्यही प्रोसेस त एउटै हो, डिभाइड चाहिँ 5ले गर्नु पर्थ्यो हो। सो यसरी गर्न सकिन्छ। अब convert 1 1 1 0 1 2 into decimal. अब यो पनि हेरौँ, into decimal, binary into decimal, binary to decimal. हेर बाइनेरीदेखि डेसिमलमा के भइरहेछ, 2बाट 10 भइरहेछ, भ्यालु बढिरहेछ, भ्यालु बढ्छ कतिखेर मल्टिप्लाई गर्दा। सो मल्टिप्लाई 2ले गर्ने कि 5ले? 2ले गर्ने। सो यसलाई के गर्नु पर्यो, 2ले मल्टिप्लाई गर्नु पर्यो। मल्टिप्लाई कसरी गरिन्छ त भन्दाखेरि सबै डिजिटलाई केले गर्ने, 2ले मल्टिप्लाई गर्ने। सुरुमा मल्टिप्लाई गर्दै जोड्ने, जस्तै 1 into 2 plus 1 into 2 plus 1 into 2 plus 0 into 2 plus 1 into 2। अब के गर्ने, पछाडिबाट भ्यालु पुट गर्दै आउने, 0 1 भ्यालु पुट गर्दै आउने। कसमा पुट गर्ने त भन्दाखेरि 2मा पुट गर्ने, किनभने 2ले मल्टिप्लाई गरे हो, त्यसकोमा चाहिँ भ्यालु एड गर्दै आउने माथिबाट पावर। अब पावर कसरी एड गर्ने त भन्दा जहिले पनि 0बाट सुरु गर्ने। किन 0बाट सुरु गरेको, 1बाट किन सुरु भएन भन्दाखेरि हामीले पढेको त यो के हो, होल नम्बर हो। अनि होल नम्बर जहिले पनि स्टार्ट केबाट हुन्छ, 0बाट स्टार्ट हुन्छ, त्यही भएर 0बाट गरेको। सो 0 1 2 3 4। अब सल्भ गर्ने, सिम्प्लिफाई गर्ने। सो 1 इन्टु 2को पावर 4 भनेको 2को पावर 4 16, 16 1 जा 16, सो 16। 2को पावर 3 भनेको 8, 8 plus 1 8, 8 into 1 8। So 2को power 4, 4 into 1 4। So 0 into something भनेको 0 भइहाल्यो। 1 इन्टु 2को पावर 0 भनेको कति हो, 1। सो 2को पावर 0 भनेको जहिले पनि जेको पावर 0 होस् त्यो कहिले कति हुन्छ, 1 हुन्छ। यो हामीले ल अफ इन्डिसेसमा पढेको हो। सो 0 इन्टु 1 भनेको 1, so 1 into 1 1, so 28 29 कति आयो, 29। यो केमा चेन्ज भयो, डेसिमलमा चेन्ज भयो हो। सो यसरी हामीले गर्न सक्यौँ। अब यदि चाहिँ यहाँनिर हामीलाई जस्तै यहाँनिर के भनेको थियो भन्दा क्वाइनेरीलाई दिएर जस्तै 34 5 इन्टु डेसिमल भनेको थियो भने अब चाहिँ यहाँ क्वाइनेरीलाई डेसिमल, हेर्ने क्वाइनेरीलाई डेसिमल भनेपछि इन्टु 5 गर्नु पर्यो। त्यतिखेर चाहिँ यहाँ 2को ठाउँमा के गर्नु पर्छ, 5ले मल्टिप्लाई गर्नु। अघि त के मल्टिप्लाई इन्टु 5, अब यहाँ चाहिँ 5ले मल्टिप्लाई, प्रोसेस त सेम हो, प्रोसेस चाहिँ सेम हो, जस्ट 2को ठाउँमा के हुने भयो, 5 हुने भयो। क्वाइनेरीबाट डेसिमलमा लाग्दाखेरि त इन्टु कति गर्ने, 5ले गर्ने हो नि त। त्यही भएर यो 2को ठाउँमा 5 हुन्छ, अरू सबै प्रोसेस एउटै हो। अनि यो प्रोसेस जानेको छ भने त्यो झन् जानिहालिन्छ, जस्ट 2को ठाउँमा 5 हुन्छ, त्यति त हो। सो 2को ठाउँमा 5 हुन्छ, त्यही अघि प्रोसेस दुइटा एउटै प्रोसेस हो, जस्ट 2को ठाउँमा 5 हुन्छ, गर्ने प्रोसेस सबै सेम हो। सो यसरी हामीले कुनै पनि नम्बर सिस्टममा चेन्ज गर्न सक्छौँ है। सो यसरी गर्ने। साइन्टिफिक नोटेसन भनेको जहिले पनि इन्टु 10को पावर समथिङवाला फर्ममा लेख्ने हो। जस्तै a into 10 to the power b, यस्तो खालको फर्ममा हामी लेख्छौँ। अब कसरी लेख्ने त, जस्तै एउटा एन्सर लिएर 2 3 0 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 छ होइन। अब यति छ, अब यतिमा के गर्नु पर्यो त भन्दाखेरि यहाँनिर यसलाई यस्तो फर्ममा लानु पर्यो, ए इन्टु बी 10को पावर बी समथिङ। अब यहाँनिर जहिले पनि हामीले डेसिमल फर्ममा आउँछ, जस्तै a point b into 10 to the power c भन्यो भने यस्तो खालकोमा। अब यहाँ डेसिमल चाहियो नि त, अब यहाँ डेसिमल त कहीँ छैन, डेसिमल कहीँ छैन भने जहिले पनि डेसिमल कहाँ हुन्छ, लास्टमा हुन्छ। सो डेसिमल लास्टमा छ, यसलाई यस्तो ठाउँमा लग्ने त कि सल्भ गर्दाखेरि यस्तो ठाउँमा लाने कि जहाँ लग्दाखेरि चाहिँ डेसिमल चाहिँ एउटा डिजिटभन्दा ठ्याक्कै पछाडि होस्। जस्तै डेसिमलभन्दा अगाडि चाहिँ एउटा मात्रै डिजिट हुनु पऱ्यो नि, डेसिमल यहाँ भयो भने डेसिमलभन्दा अगाडि चाहिँ एउटा मात्रै डिजिट होस्, किनभने डेसिमलभन्दा अगाडि त एउटा मात्रै डिजिटको फर्ममा छ नि त निकाल्नु पर्ने। सो यस्तो ठाउँमा लानु पऱ्यो जहाँ लग्दाखेरि चाहिँ डेसिमलभन्दा डेसिमलभन्दा अगाडि चाहिँ एउटा मात्रै डिजिट होस्, त्यही भएर यसलाई यस्तो गरेर कहाँ लानु पर्यो, यहाँ लानु पर्यो। यहाँ लगाएपछि डेसिमलभन्दा अगाडि एउटा मात्रै डिजिट भयो कि भयो नि त, भयो। हो, अब लेख्ने के त भन्दाखेरि डेसिमल जति जहाँनिर चाहिँ नन जिरो नम्बर छ, नन जिरो नम्बर जहाँसम्म छ त्यहाँ लेख्ने 2.3 यसरी इन्टु, अब 10 टु पावर जहिले पनि लेख्नै पर्यो, यो त साइन्टिफिक नोटेसनमा जहिले पनि 10को पावर समथिङ भइहाल्छ। सो 10को पावर, अब 10को पावर कति लेख्ने, 10को पावर कति लेख्ने त भन्दाखेरि कति प्लेस मुभ भयो गर्ने, 1 2 3 4 5 6 7 8 9 10, कति मुभ भयो, 10 मुभ भयो, 10 लेख्ने यसरी। अब एउटा अर्को के सानो कुरा के ध्यान दिनुपर्छ भने जस्तो डेसिमल पछाडिबाट कता गइरहेछ, अगाडि गइरहेछ, डेसिमल पछाडिबाट अगाडि गयो, पछाडिबाट अगाडि जाँदा जहिले पनि यहाँनिर प्लस हुन्छ कि माइनस हुन्छ कि, एउटा के हुन्छ भने पावर जहिले पनि यहाँ के हुन्छ, 10को पावर प्लस कि त माइनस समथिङ हुन्छ के, प्लस कि त माइनस समथिङ, प्लस कि त माइनस 5, प्लस कि त माइनस 10, प्लस कि त माइनस 7, यहाँ चाहिँ प्लस माइनस हुन्छ। अब यहाँ प्लस हुन्छ कि माइनस हुन्छ चाहिँ कसरी डिटरमाइन हुन्छ त त्यो भन्दाखेरि डेसिमल कताबाट कता गइरहेछ, डेसिमल पछाडिबाट अगाडि गइरहेछ भने, डेसिमल यदि पछाडिबाट अगाडि गइरहेछ भने के हुन्छ, प्लस हुन्छ। यदि डेसिमल चाहिँ अगाडिबाट पछाडि गइरहेछ, अगाडिबाट डेसिमल पछाडि गयो भने त्यतिखेर चाहिँ के हुन्छ, माइनस हुन्छ। अर्को इक्जाम्पल हेरिहाल्नु, थाहा भइहाल्छ। सो 0.00000000008 5 छ, यति आयो। अब डेसिमललाई कहाँ छ, डेसिमल यहाँ छ, डेसिमल यस्तो ठाउँमा लानु पर्यो, डेसिमल त्यहाँ लग्दाखेरि चाहिँ डेसिमलभन्दा अगाडि एउटा मात्रै डिजिट होस् भने यसलाई कहाँ लानु पर्यो त भन्दा डेसिमलभन्दा अगाडि एउटा मात्रै डिजिट हुनको लागि यहाँ लानु पर्यो। भने डेसिमलभन्दा अगाडि एउटा मात्रै डिजिट भयो भने अब के लेख्नु पर्यो त यहाँ 8.5। So 8.5 into 10 to the power, अब 10 टु the power त लेख्नु पर्यो, कति प्लेस मुभ भयो, 1 2 3 4 5 6 7 8 9, कति प्लेस मुभ भयो डेसिमल, 9 प्लेस मुभ भयो, यहाँ 9 लेख्नु पर्यो। अब के ध्यान दिने त भन्दा डेसिमल हेर्नु अगाडिबाट कता गयो, पछाडि गयो, अघि पछाडिबाट अगाडि आइरहेको थियो त प्लस भयो, अगाडिबाट पछाडि गयो भने चाहिँ के हुन्छ, माइनस हुन्छ। हो, यो याद गर्नु पर्यो। सो यति याद गरियो भने साइन्टिफिक नोटेसन जसलाई पनि निकाल्न सकियो, हो, यसरी निकाल्न सक्ने। साइन्टिफिक नोटेसन कसरी निकाल्ने त, यसरी निकाल्ने। फ्र्याक्सनमा चेन्ज गर्ने, कसलाई कसरी फ्र्याक्सनमा चेन्ज गर्ने, जस्तै मेनली आउने भनेको क्वेसन भनेको जस्तै 0.42 ड्यास, यसलाई फ्र्याक्सनमा चेन्ज गर्नु पर्यो यस्तो खालको। यो भनेको के हो त भन्दाखेरि नन टर्मिनेटिङ डेसिमल हो। डेसिमल कस्तो डेसिमल, नन टर्मिनेटिङ। नन टर्मिनेटिङको मतलब के हो भन्दाखेरि भ्यालु इन्ड नहुने, डेसिमलको भ्यालु चाहिँ इन्ड भएन। जस्तै 42, जस्तै कहिलेकाहीँ एन्सर 4 4 4 4 यसरी आएको आइगयो भने यस्तो खालको डेसिमल हामी नन टर्मिनेटिङ डेसिमल भन्छौँ, जसको भ्यालु चाहिँ इन्ड भएन। त्यस्तै यहाँ चाहिँ के भएछ त भन्दाखेरि 0.42 42 42 42 42 भने यसरी यसरी 42 42 रिपिट भइरह्यो भने यस्तो खालको भ्यालु आयो भने के गर्ने, यस्तो खालको भ्यालु आयो चाहिँ के गर्ने त भन्दाखेरि अब यहाँनिर के गर्नु पर्यो भन्दाखेरि यसलाई हामीले फ्र्याक्सनमा चेन्ज गर्नु पर्यो। कसरी चेन्ज गर्ने त, यस्तो कसरी चेन्ज गर्ने, जस्तै 42को बार भनेको यो 42 चाहिँ रिपिट भइरहेछ भनेको 42 चाहिँ रिपिट भइरहेछ, जसको माथि बार छ त्यो भ्यालु चाहिँ रिपिट भइरहेछ भनेको। अब यसले म कसलाई फ्र्याक्सनमा चेन्ज गर्ने के गर्ने त भन्दाखेरि फर्स्टमा के गर्नु पर्यो, सोल्युसन, यसलाई एक्स मान्ने, के भन्ने, let x is equals to 0.42 bar, यसलाई इक्वेसन 1 मान्ने। अब मल्टिप्लाइङ इक्वेसन 1 बाई कतिले मल्टिप्लाई गर्ने त इक्वेसन 1लाई, कतिले मल्टिप्लाई गर्ने त इक्वेसन 1लाई भन्दाखेरि कतिले गर्ने त भन्दा हेर्ने अब डेसिमल पछि कतिवटा भ्यालु रिपिट भइरहेछ, कतिवटा भ्यालु चाहिँ रिपिट भइरहेछ, dot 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 42 42 42 42 आइरहेछ भने चाहिँ कति कतिवटा भ्यालु चाहिँ रिपिट भइरहेछ, एउटा दुईवटा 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 भ्यालु रिपिट भइरहेछ नि त होइन है। यो 42 42 कतिवटा भ्यालु रिपिट भइरहेछ, दुईवटा दुईवटा रिपिट भइरहेछ, 4 र 4 2 4 र 2 4 र 2 4 र 2 4 र 2 हो भने अब यहाँ कतिले मल्टिप्लाई गर्ने त भन्दाखेरि मल्टिप्लाई गर्ने जहिले 10को फर्म छ, जस्तै 10 कि त 100 कि त 1000 हो, यसरी मल्टिप्लाई गर्दै जाने। यो चाहिँ कसले डिटरमाइन गर्छ त भन्दा डेसिमल पछि कतिवटा नम्बर रिपिट भइरहेछ, कतिवटा नम्बर रिपिट भइरहेछ, दुईवटा नम्बर, दुईवटा नम्बरको प्याटर्न रिपिट भइरहेछ भने दुईवटा नम्बर भने चाहिँ कतिले गर्नु पर्यो, 100ले गर्नु भने मल्टिप्लाई इक्वेसन 1 बाई 100। यदि तिनवटा थियो भने 1000, एउटा थियो भने 10ले हो, यसरी 10को युनिटले गर्ने हो। दुईवटा थियो भने दुईवटा जिरोवाला, तिनवटा थियो भने तिनवटा जिरोवाला, चारवटा थियो भने चारवटा जिरोवाला, एउटा थियो भने एउटा जिरोवाला हो, एउटा जिरो जिरोवालाले सम्झिने, मल्टिप्लाई गर्ने। सो मल्टिप्लाई 100ले गर्दा एक्सलाई 100ले मल्टिप्लाई गर्दाखेरि 100 एक्स भयो। अब 0.42 बारलाई 100ले मल्टिप्लाई गर्दा 0.42 बार छ, यसलाई 100ले मल्टिप्लाई गर्दा डेसिमल कहाँ जान्छ त भन्दा दुईवटा डिजिट पछाडि जान्छ भने पछाडि जाने बित्तिकै यो के हो त भन्दा 42.4242 हुने भयो कि यसरी। भने यसको मतलब के हो, 42.42 बार। सो 42.42 बार भने कति आयो, 42.42 बार हो। अब यसलाई इक्वेसन 2 मान्ने। अब के गर्ने त भन्दा इक्वेसन 2लाई 1बाट सब्ट्र्याक्ट गर्ने, सब्ट्र्याक्टिङ इक्वेसन 2 बाई 1।
इक्वेसन टूलाई चाहिँ वानले सब्ट्र्याक्ट गर्ने। 100 x is equals to 42.42 bar। अर्को भनेको x is equals to 0.42 bar minus गर्ने। अब यहाँ हेर्नु 0.42 चिज पछाडि 42 42 42 42 छ, यहाँ पनि 42 42 छ भने चाहिँ 2 माइनस 2 0, फेरि 4 माइनस 4 0, 2 माइनस 2 0, 4 माइनस 0, 4 माइनस 0 हुँदै हुँदै सबै जिरो हुने भएको पनि डेसिमल पछाडिको भ्यालु हो। यो डेसिमल पछाडिको भ्यालु सबै काटिने भयो, जिरो भयो। अब अगाडिको मात्रै गर्ने, 42 minus 1 ए 42 minus 0 42 नै भयो। 900 x minus x 99 x, so 99 x is equals to 42 or x is equals to 42 by 99। हो, एन्सर आयो 42 by 99। So एक्सको भ्यालु कति आयो? 42 by 99। हो, यसरी एन्सर निकाल्न फ्रेक्सनमा निकाल्न सक्यो। अब यो अझै डेसिमलमा जान्छ भने जाने हुन्छ, 2 3ले डिभाइड हुन्छ भनेर डिभाइड गर्ने, 3 1 3, 3 6 12, 3 3 9, 3 3 9, भने 16 बाई 33 भयो। हो, यसरी गर्दै गर्दै जहाँ लोएस्ट टर्ममा लाने फ्रेक्सन आइहाल्यो। यसरी फ्रेक्सनमा चेन्ज गर्नु पऱ्यो, यसरी हेर्ने। अब अर्को लेसन भनेको सिम्पल इन्ट्रेस्ट। सिम्पल इन्ट्रेस्टको फर्मुला हामीले जान्नु पऱ्यो। एउटा formula P is equals to A sorry P अरे interest is equals to P into T into R by 100। यो फर्मुला जान्नु। इन्ट्रेस्टको formula principal into time into rate by 100। Principal दिएको हुन्छ, टाइम दिएको हुन्छ, रेट दिएको हुन्छ, 100 डिभाइड। अर्को भनेको अब प्रिन्सिपलको formula principal equals to I into 100 by P T into R। त्यस्तो T is equals to formula I into 100 by P into R। त्यस्तै आरको फर्मुला भने जस्तै यहाँ हेर्नु सेम छ, जस्तै माथि छ I into 100 I into 100, P छ भने टी र आर, टी र आर रह्यो, टी र आर, टी छ भने पी र आर। अब यहाँ आर आएको छ भने पी र टी हो। यसरी जे छैन त्यो दुइटा तल हुन्छ, माथि तल छ। यो फर्मुला भयो प्रिन्सिपल टाइमको। अब एमाउन्ट भनेको के हो? प्रिन्सिपल प्लस इन्ट्रेस्ट हो। प्रिन्सिपललाई इन्ट्रेस्टसँग जोडियो भने के आउँछ? एमाउन्ट आउँछ। सो यति कुरा भयो, प्रिन्सिपलहरू भयो। के भने Ram borrows rupees 50,000 from Shyam at the rate of 5% interest for 5 years, find interest. Interest निकाल्नु भन, सब थोक दिएकै छ। बरोज भनेको छ, बरो गर्नु, कसैलाई पैसा दिनु, कसैलाई पैसा कसैको पैसा लिनु भनेको जहिले पनि के हो भन्दाखेरि जहिले पनि के हो, त्यो प्रिन्सिपल हो। सो प्रिन्सिपल दियो सोल्युसन। सो प्रिन्सिपल दिएको छ हामीलाई 50,000। त्यसपछि टाइम 5 इयर्स, रेट 5%। अब भयो निकाल्ने interest. Interest is equals to P into T into R by 100। Formula लगाउने लेख्नु 50,000 into 5 into 5 by 100, दुईवटा जिरो दुईवटा जिरो काट्नु, 5 25 25 125 125 0 0, कति आयो? 12,500 इन्ट्रेस्ट आयो। हो, यसरी इन्ट्रेस्ट निकाल्ने। यदि अब तिमीहरूलाई चाहिँ यहाँनिर इन्ट्रेस्टतिर इन्ट्रेस्ट चाहिँ यति 12,500। अब आएर त्यसपछि रेट निकाल्नु भन्यो, इन्ट्रेस्ट रेट निकाल्नु भन्यो, आर निकाल्नु भन्यो रेट। अब रेट निकाल्नु पऱ्यो भने फर्मुला यही छ त, यहाँ त आरको formula I is equals to I into 100 by, अब आर आयो भने चाहिँ के लेख्नु पऱ्यो, बाँकी के छ? पी र टी हो। पी दिएकै हुन्छ, टी दिएकै हुन्छ, आई दिएकै हुन्छ, ट्याक्क पुट गर्ने, आई दिएको हुन्छ। हो, यसरी निकाल्न सक्यो। अब अर्को भनेको एउटा इम्पोर्टेन्ट लेसन अर्को कुन भन्दा चाहिँ ल अफ इन्डिसिस है। Law of indices भनेको डिफ्रेन्ट रुल्सहरू छ। ल अफ इन्डिसिसको मैले लेसन पनि बनाएको छु है, लेसन पनि हेर्ने, त्यहाँनिर ल अफ इन्डिसिसको मैले अलरेडी हालिसकेको छु क्लास 8को ल अफ इन्डिसिसको, त्यही भएर त्यो हेर्ने। अब यहाँनिर चाहिँ हामी डाइरेक्टली क्वेसनहरू सल्भ गर्छौँ। अब ल अफ इन्डिसिस हामी यो तिनवटा क्वेसन सल्भ गर्छौँ। सो फर्स्ट क्वेसन हेर्ने, XA into X into into XC अनि XA into XB into XC भनौँ भने के हुन्छ त? सेम बेस मल्टिप्लाईमा छ, सेम बेस मल्टिप्लाई हुँदा पावर के हुन्छ? जोडिन्छ। सो जोड गर्ने, सो एक्सको पावर ए इन्टु एक्सको पावर बी इन्टु एक्सको पावर सी हुँदाखेरि के भयो? एक्सको power A plus B plus C, same base multiply हुँदा पावर के हुन्छ? जोडिन्छ। सो एक्सको power A plus B plus C भयो एन्सर। एक्सको टर्म्समा निकाल्दाखेरि एन्सर कति आयो? X A plus B plus. अब 2 नम्बरको हेर्ने, एक्सको पावर 0 प्लस वाइको पावर 0 प्लस जेडको पावर 0। अब एक्सको पावर 0 प्लस वाइको पावर 0 प्लस जेडको पावर 0, एक्स जेको पावर 0 होस्, जहिले पनि पावर 0 भने त्यो एन्सर के हुन्छ? 1 हुन्छ। So 1 plus 1 plus 1 equals to, त्यस्तै अब अर्को 3 नम्बरको हेर्ने, वाइको power B minus C into वाइको power C minus D into वाइको पावर। अब यहाँ पनि सेम बेस के छ? Multiply, Y Y Y same base multiply छ भने पावर के हुन्छ? जोडिन्छ। So B minus C power, यसको पावर बी माइनस सी छ, प्लस को छ अर्को यसको power C minus D. So C minus D प्लस अर्कोको पावर के छ? D minus B, so D minus B। अब यहाँ के के काटिन्छ, जस्तै जहिले पनि प्लस सी र माइनस सी के हुन्छ काटिन्छ, प्लस ए र माइनस ए काटिन्छ। यो काटिनु भनेको जिरो हुनु, किनभने plus 5 minus 5, 5 minus 5 zero हुन्छ। सो जे छ त्यसलाई माइनस गर्नु भनेको जिरो हुनु, काटिनु। So plus B minus B काट्यो, माइनस सी प्लस सी काट्यो, माइनस डी प्लस डी काट्यो भने वाइको पावर कति आयो? जिरो। वाइको पावर जिरो भनेको कति हो? 1 हो। यसरी हामीले ल अफ इन्डाइसिसको सल्भ गर्न सकिन्छ। अब अल्जेब्रिक एक्सप्रेसनलाई हामीले फ्याक्टराइजेसन गर्न जान्नु पर्यो। अल्जेब्रिक एक्सप्रेसनहरूको फ्याक्टराइजेसन गर्न जान्ने रुल्सहरू के के हो? पहिलो रुल भनेको कमन लिने। कमन लिँदाखेरि छैन भने, कमन छैन भने त्यसपछि के हुन्छ त? ग्रुपिङ हुन्छ। ग्रुप ग्रुप लिएर कमन लिने, जस्तै दुईटामा कमन छैन भने अर्कोसँग कमन हुनसक्छ, सो अर्कोसँग कमन लिने, ग्रुप ग्रुप बनाएर कमन लिने। अर्को भनेको के हो त भन्दाखेरि अर्को भनेको फर्मुला बनाउने। A square minus B square formula कुन हो? A square minus B square, यही मात्रै हुन्छ फर्मुला प्रायः। So A plus B A minus B बनाउन सक्नु पर्यो। A square minus B square बनाउने, त्यसलाई A plus B A minus B लेख्ने, सकेको फर्मुला बनिहाल्छ। अर्को भनेको A x square plus B x plus C यस्तो हुन्छ। हो, यसरी हामीले पहिला फ्याक्टराइजेसन गर्न जानु पर्यो। फ्याक्टराइजेसन गर्न आयो भने जे पनि आउँछ। सो पहिला फ्याक्टराइजेसन गर्न चाहिँ जानेको हुनु पर्यो। फ्याक्टराइजेसन गर्न जाने भने यो जानिहाल्छ। अब क्वेसनहरू एउटा दुइटा गरौँ, त्यो एउटा क्वेसन हेरौँ। सो 2 प्लस 50x यस्तो छ, 2 प्लस 50x छ। अब यहाँ हेर्ने, यो दुइटामा के गर्नु छ त हेर्नु पर्यो, अल फ्याक्टराइज गर्नु पर्यो। अब यो दुइटा फ्याक्टराइज कसरी हुन्छ? पहिला सुरु हेर्ने भनेको कमन छ कि छैन दुइटामा? छ, किनभने यहाँ 2 छ, यहाँ 50 छ भने 2 र 50लाई डिभाइड हुने नम्बर भनेको 2 नै हो। हो, सो 2ले हुन्छ। सो 2 कमन आयो। यहाँ कति छ? 2 कति जाउँ 2 हुन्छ, 2 1 छ 2, सो 1 रह्यो, 1 प्लस 2 कति छ 50, 2 25 छ 50, और एक्स रह्यो, एक्स त रहेको रहेछ। दुईवटा बिच कमन आयो 2, यहाँ रह्यो 1 प्लस 2 कति छ 50, 2 25 छ 50, सो एक्सको एक्स। हो, यसरी कमन लिने। अब कमन छैन भने ग्रुपिङ हुन्छ। अब यहाँ हेर्ने, यो तिनवटा फर्मुला हामी एउटा सल्भ गरौँ, तिनवटा इक्वेसनहरू। जस्तै यो हेर्ने, A square plus 2a plus ab plus 2b। अब हेर्ने, यहाँनिर कमन सबैमा कमन छ त, चारवटामै कमन छ त। कमन भनेको त के हो? सबैमा कमन लिने हो नि त। यहाँ चारवटामै कमन छ त? छैन। चारवटामै कमन नभए पनि के गर्ने त? अब ग्रुप ग्रुप बनाएर कमन, दुईवटा दुईवटा ग्रुपमा त कमन छ, जस्तै यो दुईटामा कमन छ, यो दुईटामा कमन छ, त्यसरी ग्रुप ग्रुप बनाएर कमन लिने, त्यसलाई नै हामी ग्रुपिङ भन्छौँ। हो, जस्तै यो दुईटामा कमन छ, यो दुईटामा कमन छ, सो दुईटा दुईटामा कमन लिने। सो यो दुईटामा के कमन छ? ए छ, यहाँ पनि ए छ, सो ए कमन आयो। यहाँ ए स्क्वायर भनेको दुईटा ए हो, सो एउटा ए रह्यो, प्लस ए छ, यहाँ ए थियो एउटा गयो गयो 2 रह्यो, प्लस यो एबी र यो बीमा के कमन छ? बी कमन छ। यहाँ दुईटा ए र बी इन्टु बी थियो, सो ए रह्यो, plus plus plus, so B B आइहाल्यो, 2 रह्यो। अब यहाँ पनि ए प्लस 2 छ, यहाँ पनि ए प्लस 2 भने एउटा ए प्लस 2 लेख्ने, रह्यो कि ए प्लस बी, फ्याक्टराइज भइगयो। यसरी ग्रुपिङको चाहिँ यसरी फ्याक्टराइज हुन्छ। अब अर्को हेर्नु त्यहाँ A square minus 4b square, हो यसलाई कसरी गर्ने? हेर्ने, A square minus 4b square. अब यहाँ हेर्ने दुईटा बिच कमन छ कि छैन? कमन छैन। ग्रुप दुईटालाई ग्रुप कसरी बनाउनु? त्यो दुईटा त अलरेडी ग्रुपै हो दुईजना। अब फर्मुलाको बन्छ बन्दैन हेर्ने, A square minus B square हुन्छ कि हुँदैन? किनभने ए त अलरेडी स्क्वायरमा छ, यो त अगाडिको त अलरेडी स्क्वायरमा छ, यहाँ त हेर्ने बी मात्रै स्क्वायरमा छ, 4 स्क्वायरमा छ त छैन। स्क्वायर त होल स्क्वायर हुनु पर्यो नि त, यो दुइटैको होल स्क्वायर हुनु पर्यो नि त, त्यही भएर 4 त स्क्वायरमा छैन भने 4लाई पनि स्क्वायर बनाउने। अब 4 कतिको स्क्वायर हो? 2 को स्क्वायर हो। So A square minus 2b को होल स्क्वायर भयो, किनभने 4 भनेको 2 को स्क्वायर हो नि त, सो 2 को स्क्वायर बी को पनि स्क्वायर भने होल स्क्वायर हो। अब चाहिँ भयो A square minus B square. So A square minus B square भनेको ए प्लस बी कति छ त यहाँनिर? 2b छ। So A plus B A minus B हो, बी भनेको चाहिँ के हो? 2b छ, यहाँनिर जे छ यो भित्र जे छ त्यो बी हो नि त। सो बी स्क्वायर भनेको त 2b भयो। हो, यति आएछ भयो त फ्याक्टर। अब अर्को थर्डको A square plus 2a plus ab plus A sorry यो त अघि गरेको। अब अर्को भनेको छ A square plus ab minus 6b square.
अब यो हेर्ने, यस्तो खालको क्वेसनलाई चाहिँ के गर्ने त? यस्तो खालको क्वेसनलाई चाहिँ जहिले पनि यस्तो फर्ममा तिनवटा छ भने जहिले पनि यसलाई एउटा वे हुन्छ, त्यसको वे भनेको इन्टु गर्दा समथिङ प्लस अर माइनस गर्दा समथिङ भन्ने रुल छ क्या एउटा मिड टर्म इक्वेसन अरू मिड टर्म जे भने पनि भयो, इन्टु गर्दा समथिङ प्लस माइनस गर्दा समथिङ। अब त्यो कसरी गर्ने त भन्दा इन्टु गर्दाखेरि कति हुने भन्ने चाहिँ जहिले पनि लास्टको नम्बरले डिटरमाइन गर्छ। लास्टको नम्बर के छ? 6 छ। लास्टको नम्बर के छ? 6 छ। 6 यहाँनिर अगाडि के छ? 1 छ। 6 र 1 मल्टिप्लाई गर्ने, 6 1 छ, 6 भयो भने इन्टु गर्दा 6। लास्टमा साइन के छ? माइनस। हेर्ने लास्टको साइन हेर्ने, यो अनुसार डिपेन्ड गर्छ भने चाहिँ यो माइनस गर्दा, सो माइनस गर्दा कति हुनु पर्यो? बिचको साइन हेर्ने, नम्बर हेर्ने, बिचमा कति छ? केही छैन भने 1 हुन्छ नि त, केही छैन भने सो 1 भनेपछि माइनस गर्दा, इन्टु गर्दा 6 माइनस गर्दा 1 हुने दुईवटा नम्बर के के हो? त्यस्तो दुईवटा नम्बर जुन चाहिँ इन्टु गर्दा 6 होस्, माइनस गर्दा चाहिँ 1, त्यो दुईटालाई 1 माइनस गर्दा चाहिँ 1 हुन्छ, त्यो दुईटालाई मल्टिप्लाई गर्दा 6 हुनु पर्यो, त्यस्तो नम्बर निकाल्ने। अब जस्तो त्यो नम्बर के हो त भन्दाखेरि 3 2 जा 6, 3 माइनस 2 1 भने इन्टु गर्दा 6 माइनस गर्दा 1 आयो कि आएन? यो इक्वेसन प्रुभ भयो कि भएन? यो इक्वेसन हामीलाई चाहिएको मिलो कि मिलेन? मिलो भने कुन कुन नम्बर रहेछ? 3 र 2। अब यो 1 को ठाउँ यहाँ 1 छ नि त, यसको ठाउँमा के लेख्नुपर्छ? 3 माइनस 2, किनभने 1 भनेको के हो? 3 माइनस 2, हामीले निकालेको 3 र 2 हो। सो 3 माइनस 2 चाहिँ हामी कहाँ लेख्छौँ? 1 को ठाउँमा लेख्छौँ। यो 1 को ठाउँमा 3 माइनस 2 लेख्छौँ। So a square plus 3 minus 2 ab minus 6 b square हो। अब सल्भ गर्ने, अब ब्राकेट खोल्ने। So a square plus 3a plus minus minus 2 ab, sorry ab minus 6 b square. अब यहाँ ए छ, यहाँ पनि ए छ, ए ए भनेपछि ए कमन आयो, किनभने यो दुइटामा कमन लिने, यो दुइटामा कमन लिने, ग्रुपिङ भयो नि त। अघि जस्तो ग्रुपिङको जस्तो भयो, यहाँ दुइटा दुइटामा कमन लिने, किन चारवटा त कमन छैन, दुइटा दुइटामा कमन लिने। सो यो दुइटामा के कमन छ? ए कमन छ। सो यहाँ दुइटा ए थियो, ए स्क्वायर भनेको दुइटा ए हो, एउटा ए रह्यो, प्लस 3 बी रह्यो, माइनस यहाँ माइनस छ, त्यही भएर माइनस लिनु पर्यो। सो माइनस यो दुइटामा कमन के छ भन्दा 2 र 6 भनेपछि 2 र 6लाई डिभाइड हुने नम्बर 2 नै पनि हो, 2 3 चाहिँ 6 हुन्छ नि, 6 हो, 2ले पनि डिभाइड हुन्छ, प्लस अझै अर्को पनि त रहेछ, जस्तै बी छ, यहाँ बी स्क्वायर छ भने चाहिँ बी पनि त कमन आयो, सो बी पनि कमन आयो। अब यहाँ 2 आइगयो, बी आइगयो, के रह्यो? ए रह्यो। अब minus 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 के हुन्छ? प्लस हुन्छ। सो 2 कति छ? 6, 2 3 छ 6। यहाँ बी दुईवटा बी थियो, बी स्क्वायर भनेको दुईवटा बी हो, यहाँ एउटा बी आयो भने चाहिँ एउटा हो भने चाहिँ अब यहाँ पनि ए प्लस 3 बी, यहाँ पनि ए प्लस 3 बी भने एउटा ए प्लस 3 बी लेख्ने, अर्को रह्यो के रह्यो त अरू? ए माइनस 2 बी हो, फ्याक्टराइज भयो। हो, यसरी फ्याक्टराइज गर्न सकिन्छ। हो, यसरी फ्याक्टराइज गर्ने हो है, यसरी हामीले जान्नु पर्यो फ्याक्टराइज गर्न। ओके, अब हामीले यसमै चाहिँ अर्को के पनि जानिहाल्नुपर्छ भने अल्जेब्रिक फ्र्याक्सन पनि जानिहाल्नु पर्यो। Algebraic fraction, fraction algebraic expression, expression जानेको छ, फ्याक्टराइजेसन जानेको छ भने अल्जेब्रिक एक्सप्रेसन जान्न त्यस्तो गाह्रो छैन, तर फ्याक्टराइजेसन चाहिँ जानेको हुनु पर्यो है। फ्याक्टराइजेसन नजानेसम्म यो हामीले जान्न गाह्रै छ। सो फ्याक्टराइजेसनले चाहिँ पर्फेक्टली क्लियर हुनु पर्यो, अनि हामी यो जान्दछौँ। सो अब यहाँ हेर्ने, यो दुइटालाई सल्भ गर्नु पर्यो। जस्तै 1 by x minus y minus x by x square minus y square. अब के गर्ने त भन्दा फर्स्ट रुल भनेको जति जे छ फ्याक्टराइज गर्ने, फ्याक्टराइज हुन्छ भने फ्याक्टराइज गर्ने। अब यहाँ हेर्ने, यो x minus 1 y factorize हुँदैन, एक्स हुँदैन, यो हुन्छ नि त a square minus b square. हेर्नु त formula a plus b a minus b, a square minus b square हो, यसलाई फ्याक्टराइजेसन गर्ने भने के भयो? X minus y minus x by x plus y x minus y a plus b a minus b भयो। अब a plus b a minus b भयो। अब के गर्ने त यो दुइटालाई सल्भ गर्नु पर्यो। दुइटालाई सल्भ गर्ने जहिले पनि फ्र्याक्सनलाई माइनस प्लस गर्न के गर्नुपर्छ? एलसिएम लिनुपर्छ, सेम छैन भने। जस्तै 1/2 प्लस 5/2 थियो भने के गर्थ्यौँ त? यस्तो पहिले हामीले गरेको नि, यहाँ 2 2 सेम छ, सेम छ भने सिधै 2 लेख्ने, माथि सेम 1 प्लस 5 गर्ने, अनि चाहिँ 6/2 हुन्थ्यो, यस्तो हुन्थ्यो। तर किन यो त कतिखेर हुन्छ त भन्दा डिनोमिनेटर सेम हुँदा, डिनोमिनेटर यहाँ 3 थियो भने अब के हुन्थ्यो? अब यो 3 र 2 को हामी के गर्थ्यौँ? एलसिएम लिन्थ्यौँ। यसरी 3 र 2 को एलसिएम भनेको 6 आउँथ्यो, अनि यहाँ 6 लेख्थ्यौँ। हो, त्यस्तै यहाँ पनि दुईटा बिचको एलसिएम लिनु पर्यो। अब एलसिएम के हुन्छ त? जहिले पनि याद गर्ने एलसिएम एल्जेब्रिक एक्सप्रेसन। यहाँ पो नम्बरको त 3 2 गरेर निकाल्थ्यौँ, तर यहाँ त के हुन्छ त भन्दाखेरि एलसिएम निकाल्ने भनेको पहिला कमन लेख्ने, यो दुईटा फ्याक्टर्सहरूमा कमन के छ कमन लेख्ने, कमन लेखिसकेपछि रहेको जति सबै लेख्ने। एलसिएम भनेको के हो त भन्दा common plus remaining, common plus remaining. Common मात्रै भनेको चाहिँ के हो? एचसिएफ हो। यो याद गर्नु, यो पनि तिमीहरूले जान्नुपर्छ नि। एचसिएफ भनेको चाहिँ कमन हो, कमन फ्याक्टर भनेको चाहिँ एचसिएफ। कमन फ्याक्टर दुइटा हेर्ने, कमन छ भने जुन कमन छ त्यो एचसिएफ हुन्छ। एलसिएम भनेको चाहिँ कमन प्लस रको जति सबै, रको पनि लेख्नु पर्यो। सो यहाँ र यहाँ हेर्ने त कमन के छ? X minus y, x minus y, x minus y common आयो। रह्यो के? यहाँ त केही रहेन, यहाँ रह्यो एक्स प्लस why. हो, यसरी कमन प्लस रहेको जति सबै लेखियो। अब के गर्ने त भन्दाखेरि अब मल्टिप्लाई गर्दै जाने हो। जस्तै यो न्युमरेटरले कसलाई मल्टिप्लाई गर्ने त भन्दाखेरि कसरी सम्झिने भने यहाँ एक्स माइनस why, अब न्युमरेटर डिनोमिनेटर एलसिएम हेर्ने, यहाँ एक्स माइनस why छ, यहाँ पनि एक्स माइनस why छ, यहाँनिर के छैन त एलसिएममा? एलसिएममा भएको के छैन यसमा हेर्ने त, एक्स प्लस why छ यहाँ? छैन भने जे छैन त्यसले न्युमरेटरसँग मल्टिप्लाई गर्ने, जे छैन त्यसले न्युमरेटरसँग मल्टिप्लाई गर्ने भने एक्स प्लस वाईसँग मल्टिप्लाई भयो। यहाँनिर एक्स माइनस why छ, एक्स माइनस why छ, के छैन? एक्स प्लस why छैन, त्यही भएर एक्स प्लस वाईले न्युमरेटरसँग मल्टिप्लाई भयो। माइनस, अब यहाँ न्युमरेटरले कसलाई मल्टिप्लाई गर्ने त भन्दा हेर्ने एलसिएम हेर्ने, यसको र यसको हेर्ने। अब केही छ, जस्तै एक्स प्लस why छ, एक्स प्लस why छ, x minus y, x minus y, दुइटै छ त, दुइटै छ नि, छ भने केले मल्टिप्लाई गर्नु पर्यो? परेन। अघि यहाँनिर एक्स प्लस why थिएन र पो एक्स प्लस वाईले मल्टिप्लाई गरियो त, यहाँ त सब थोक छ, सब थोक छ भने केले मल्टिप्लाई गर्नु परेन। हो, यसरी जान्नु पर्यो कि केही छैन भने केहीले मल्टिप्लाई गर्नु परेन, छैन भने सब केहीले मल्टिप्लाई गर्नु परेन। अब यो वानले मल्टिप्लाई ब्राकेट खोल्ने, one into x one x plus one y minus x by x minus y x plus y plus x minus x काट्यो भने कति आयो? Y by x minus y y। हो, यसरी एन्सर निकाल्न सकिन्छ। सो यसरी याद गर्ने, एचसिएफ भनेको कमन, एलसिएम भनेको common plus remaining, common plus remaining हो। यो पछि हामीले एचसिएफ एलसिएम निकाल्नेमा पनि यो काम लाग्छ है। ल, यसरी हामी निकाल्न सकिन्छौँ। ओके, now अब यहाँ हेरौँ। So HCF and LCM, so a square minus b square and a square minus एबीको यो र यो भने चाहिँ दुईवटा क्वेसन छ। यो दुईवटा क्वेसनको एचसिएफ र एलसिएम दुईवटा निकाल्ने हामीले सल्भ गरौँ है। सो फर्स्टको हेर्ने, फर्स्टको a square minus b square and a square minus ab, यसको हामीले अब गर्नु पर्यो। कसरी गर्ने त भन्दाखेरि जहिले पनि फ्याक्टराइज गर्ने, दुईवटा जस्तै यो छ दुईवटा छ, दुईवटा इक्वेसन दिएको हुन्छ, दुईवटाको जहिले पनि फ्याक्टराइजेसन गर्ने। सो फर्स्ट एक्सप्रेसन गर्ने, first expression a square minus b square, a square minus b square भनेको a plus b a minus b, यो त डाइरेक्टली भइहाल्यो, सकिगयो। अब second expression a square minus ab छ। अब यसमा के गर्ने हो त भन्दाखेरि कमन के छ? ए छ, ए कमन आयो, यहाँ ए स्क्वायर छ, यहाँ ए छ भने चाहिँ दुईटामा ए कमन आयो, सो ए कमन। यहाँ ए स्क्वायरमा के रह्यो? A plus minus minus a र ए भने चाहिँ के रह्यो? बी, ए माइनस बी। अब हेर्ने त एचसिएफ निकाल्नु सुरुमा। एचसिएफ भनेको जहिले पनि के भनेको थिएँ? कमन। एचसिएफ भनेको कमन, कमन के छ? यहाँ ए प्लस बी छ, यहाँ ए माइनस बी छ, यहाँ ए माइनस बी छ, a minus b a minus b common आयो क्या? So A minus B. अब एलसिएम, एलसिएम भनेको के हो? कमन प्लस रहेको जति सबै। सो कमन लेख्ने पहिला सुरुमा ए माइनस बी, रह्यो के? ए प्लस बी र ए, भनेपछि ए पनि रह्यो, ए प्लस बी पनि रह्यो, भनेपछि यो ए पनि लेख्ने। So a, a plus b, a minus b हो, यो ए पनि लेख्नु पर्यो, यो पनि त रहेको हो नि त, हो रहेको हो, यसरी निकाल्न सक्यो। अब अर्को number x square minus 5x plus 6 and x square minus 9। अब यो दुइटा हेर्ने, यसको first expression x square minus 5x plus 6 गर्ने। अब यस्तो खालको सल्भ कसरी गर्ने भने चाहिँ यसको यस्तो खालको फर्ममा छ हेर्ने, इन्टु गर्दा समथिङ प्लस माइनस गर्दा समथिङ, इन्टु गर्दा कति हुनु पर्यो? 6, यहाँ 1 6, प्लस माइनस के गर्नु पर्यो? लास्टमा के छ? प्लस, प्लस गर्दा कति हुनु पर्यो? 5। इन्टु गर्दा 6 प्लस गर्दा 5 भनेको 3 2 6, 3 प्लस 2 5 भयो, भनेपछि प्लस 2 लेख्नु पर्यो। भनेपछि 5 को ठाउँमा के लेख्नु पर्यो? 3 प्लस 2। सो यो 5 को ठाउँमा के लेख्ने हो? 3 plus 2। So x square minus 3 plus 2 x plus 6 into गर्ने, ब्राकेट खोल्ने, 3x minus 2x plus 6, जो माइनसलाई खोल्नुपर्छ है, sign minus plus minus 3x minus plus minus 2x हो। सो यो दुइटामा कमन, यो दुइटामा कमन, यो दुइटामा कमन एक्स र यो एक्स माइनस 3 माइनस रहेछ, माइनस लेख्नु पर्यो, 2 कमन आयो, 2 x minus minus minus, so 3, so x minus 3 x minus, जहिले पनि यहाँ र यहाँ सेम आउनुपर्छ, सेम आएन भने कहाँ मिस्टेक गर्यो भने आफूले यसो हेर्ने। सो जहिले पनि सेम आउनुपर्छ। सो सेम आयो, सो सेम आएको लेख्ने, के रह्यो? X minus 2, first expression भयो। अब सेकेन्ड एक्सप्रेसन के छ? एक्स स्क्वायर माइनस 9। अब यो दुइटामा कमन पनि छैन, ग्रुपिङ त मिल्दै मिल्दैन, फर्मुला जान्छ थिएन, a square minus b square बनाउनु मिल्छ मिल्दैन? 9 9 मिल्छ। सो एक्स स्क्वायर माइनस 3 को square, so a square minus b square भयो, a plus b a minus b। अब एचसिएफ हेर्ने, एचसिएफ भनेको के हो? कमन, दुईटा बिच के कमन छ? यहाँ एक्स माइनस 3 छ, एक्स माइनस 2 छ, x plus 3 x minus 3 छ भने चाहिँ x minus 3 x minus 3, so x minus 3 common आएको जति एचसिएफ भयो, कमन जति एचसिएफ। अब एलसिएम, एलसिएम भनेको कमन लेख्ने सुरुमा, अब रहेको जति सबै, यहाँ एक्स माइनस 3 आइगएको आइसक्यो, के रह्यो यहाँ? एक्स माइनस 2, अर्को यहाँनिर के रह्यो? अब x plus 3, x plus 3 हो, यहाँ एक्स माइनस 3 त आइसक्यो। सो एचसिएफ एलसिएम यसरी निकाल्ने, सो हामीले जान्नु पर्यो।
रिफ्लेक्सनको हेरौँ हामी, रिफ्लेक्सन है। Reflection A B C coordinates are vertices of the angle ABC. Find the coordinates of your image under the reflection at x axis and y axis भनौँ है। सो अब हामीले निकाल्नु पर्यो। सो सोल्युसन हामीले कोअर्डिनेट्स के दिएको छ अब जस्तै पहिले at x axis, so reflection at x axis. अब रिफ्लेक्सन एट एक्स एक्सिस के हुन्छ त? पहिला फर्मुला लेख्ने, जस्तै फर्मुला एपी एक्सवाई चाहिँ के हुन्छ? पी एक्सवाई जहिले पनि एक्स एक्सिस। अब याद गर्ने रिफ्लेक्सन इन एक्स एक्सिस भनौँ, एक्स एक्सिसमा रिफ्लेक्सन भनौँ भने एक्सलाई सेम राख्ने, वाइलाई चेन्ज गर्ने, जुन एक्सिस भन्छ त्यसलाई सेम राख्ने, अर्कोलाई चेन्ज गर्ने, याद गर है। सो रिफ्लेक्सन भनेको छ भने रिफ्लेक्सन भनौँ भने एक्स एक्सिस भनौँ भने एक्सलाई सेम राख्ने, वाइलाई चेन्ज गर्ने, why axis भनौँ भने वाइलाई सेम राख्ने, एक्सलाई चेन्ज गर्ने। सो जुन एक्सिस भन्छ रिफ्लेक्सनको, जुन एक्सिस भनौँ त्यसलाई सेम राख्ने, अर्कोलाई चेन्ज गर्ने। चेन्ज गर्नु भनेको मतलब साइन चेन्ज गर्ने हो भने जस्तै एक्स why भनौँ, एक्स एक्सिस भनौँ भने एक्सलाई चेन्ज नगर्ने, जुन एक्सिस भनौँ त्यसलाई चेन्ज नगर्ने, जुन एक्सिस भनौँ त्यसलाई चेन्ज नगर्ने, अर्कोलाई चेन्ज गर्ने भने यहाँनिर पी ड्यास के हुने भयो त भन्दाखेरि एक्स जस्तोको त्यस्तै, वाइ चाहिँ माइनस हो। याद गर्ने कि रिफ्लेक्सन जुन एक्सिसमा रिफ्लेक्सन भनौँ त्यसलाई सेम राख्ने, अर्कोलाई चेन्ज गर्ने, जुन एक्सिसलाई सेम भनौँ, जुन एक्सिसमा भनौँ त्यसलाई सेम राख्ने, अर्कोलाई चेन्ज गर्ने। सो एक्स एक्सिस भनौँ, एक्सलाई सेम राख्यो, वाइलाई चेन्ज गर्यो। अब निकाल्ने ए को निकाल्ने 4, 6 को के भयो? 4 को ए ड्यास के हुने भयो? 4, -6। ए एक्सलाई जे राख्ने, वाइलाई चेन्ज गर्ने। सो बी 4, 3 को के भयो? बी ड्यास 4, -3 भयो। एक्सलाई सेम राख्ने, वाइलाई चेन्ज गर्ने। सी को हेर्ने 2, 5, सी ड्यास के भयो? 2, -4। एक्सलाई सेम राख्ने, वाइलाई चेन्ज गर्ने। एक्स एक्सिस भनौँ भने एक्सलाई सेम राख्ने, वाइलाई चेन्ज गर्ने। Why axis भनौँ भने वाइलाई सेम राख्ने, एक्सलाई चेन्ज गर्ने। अब अर्को पी एक्स why चाहिँ रिफ्लेक्सन एट why axis. अब why axis भनौँ भने के भनेको थिएँ मैले? वाइलाई सेम राख्ने भनेको एक्स चाहिँ चेन्ज भयो, वाइ जस्तोको त्यस्तै भयो। जुन एक्सिस भनौँ त्यसलाई सेम राख्ने, एक्स एक्सिस भनौँ एक्सलाई सेम राख्ने, why axis भनौँ वाइलाई सेम राख्ने, कसमा? रिफ्लेक्सन। सो अब निकाल्ने ए 4, 6 हो क्या, ए ड्यास -4, 6। ए एक्सलाई चेन्ज भयो, वाइ चाहिँ सेम भयो, why axis भनौँ वाइलाई same. So B 4, 3, B dash -4, 3, C 2, 5, C dash -2, 5। जुन एक्सिस भनौँ त्यसलाई सेम राख्ने, जुन एक्सिस भनौँ त्यसलाई सेम राख्ने, अर्कोलाई चेन्ज हो यसरी। अब यसलाई ग्राफमा पुट गर्न त तिमीहरूलाई आउँछ, ग्राफमा पुट गर्न, ग्राफमा पुट गर्नु यतापट्टि 1 हुन्छ, 2 हुन्छ, 3 हुन्छ, 4 हुन्छ, एक्स हो यो एक्स एक्सिस, यो नेगेटिभ एक्स एक्सिस, यो वाइ, यो वाइ, यो पोजिटिभ एक्स एक्सिस, यो नेगेटिभ why axis हो। यो पुट गर्न तिमीहरूलाई आउँछ। सो यसरी पुट गर्ने हो हामीले एक्स एक्सिस र रिफ्लेक्सन पनि। Okay, so thank you so much for watching है। सो यति भयो आजलाई चाहिँ। सो इक्जाम चाहिँ राम्रो प्रिपेयर गर्ने, अर्को अरू पार्ट चाहिँ म फेरि अर्को बारेमा चाहिँ अझै मजाले अरू डिफ्रेन्ट छुटेकोहरूको चाहिँ अर्कोमा म अपलोड गर्नेछु। Okay, so thank you so much for watching. Please like, share, subscribe गरिदिनु होला। So thank you so much.